Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। र मार्केटको प्रेजेन्ट कन्डिसन्स हामीले अब हिजो पनि एभ्री टाइम फ्रेममा इन्डिकेटर वाइज है सबै पर्सपेक्टिभबाट डिस्कस त गरेका छौँ है। त्यही पनि ओभरअलमा अहिलेको प्रेजेन्ट मार्केट हेर्दाखेरि मार्केटको ओभरअल है एउटा बियरिस सिनारियो हामीले सम्झिँदा पनि है, अब बुलिस केसमा त एनी टाइम यहीबाट रिभर्सल हामीले सम्झिन सकिहालिन्छ होइन त। तर बियरिस केसमा पनि बजारमा चाहिँ हामीले हेर्ने हो भने कस्तो छ भन्दाखेरि एकदमै सर्ट टर्म खाले बियरिस मोमेन्टम मात्रै छ बजारमा। लङ टर्म पर्सपेक्टिभबाट हाम्रो ओभरअल मार्केट ठिक छ भन्ने खालको इन्डिकेसनै छ। वर्स्ट केस कन्डिसन्स हामीले सम्झिने हो भने बजारमा के छ भन्दा अबको लगभग 2.25% अर्थात् 60देखि 65 अङ्कको गिरावट भनेको चाहिँ बजारको लागि नर्मल फल हुनेछ। यसपछि चाहिँ बजारमा एउटा राम्रै फ्लक्चुएसन्सहरू, एउटा राम्रै मोमेन्टमहरू चाहिँ ओभरअल जेनेरेट हुन सक्छ भन्ने कुरा चाहिँ बजारले इन्डिकेट गरिराखेको छ है त। र बजारमा हामीलाई एउटा मात्रै कुरा अहिले निड भइराखेको छ। जस्तै हिजो एउटा इन्डिसिजन क्यान्डल स्टिकको फर्मेसन्स भयो होइन, हामीले ओभरअल हेर्ने हो भने जम्मा 2.62 पोइन्ट्सको इन्क्रिमेन्टमा बजार बन्द भएको थियो। 7.4 अरबको ट्रेडिङ भोल्युम मात्रै आएको थियो है। ट्रेडिङ भोल्युम अलिकति घटी नै राखेको हामीले पाइराखेको छौँ। र ओभरअलमा हामीलाई अहिलेलाई एउटा गुड थिङ चाहिएको के छ भन्दा त्यो भनेको लिक्विडिटी हो है। बजारमा अलिकति लिक्विडिटीको कमी चाहिँ हामीले फिल गरिराखेका छौँ। मिनिमम पनि 10 अरब प्लस, र जब बजारले चाहिँ 2840को रिजनलाई ब्रेक गर्छ त्यसपछि चाहिँ 15 अरब प्लसको रेगुलर डेली ट्रेडिङ भोल्युम आउँछ भने चाहिँ हाम्रो लागि चाहिँ एकदमै नै बेटर हुनसक्छ भन्ने चाहिँ ओभरअल अहिलेको प्रेजेन्ट मार्केटले देखाइराखेको हामीले पाएका छौँ है त। सो आजको भिडियोमा मार्केटको बारेमा भन्दा पनि हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसको बारेमा चाहिँ हामी डिटेलली डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हजुरहरूले हाम्रो Facebook page, Instagram, TikTok follow गर्नुभएको छैन भने यहाँनिर हजुरहरूले मजाले फलो गर्न पनि सक्नुहुन्छ। र भोलि चाहिँ हामी सबै सेक्टरहरूको बारेमा भिडियोको डिस्कस गर्नेछौँ। र केही पनि क्वेरिजहरू छ, यहाँ छुटेको कुनै क्वेरिजहरू हजुरहरूलाई सोध्न मन छ भने कुनै स्टकबारे, केही स्टक मार्केटबारे मजाले हजुरहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है त। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। ल बिएचएलको राइट सेयर आउने कुरा रहेछ, कतिसम्म बढ्ला? अब राइट सेयर आउँदैमा सबै स्टकहरू बढ्छ, सबै स्टकहरू कहाँ फ्लक्चुएट हुन्छ भन्ने हुँदैन है। अब अलरेडी एउटा लार्ज क्याप स्टक छ बिएचएल होइन, अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने हो भने अलमोस्ट 36 मिलियन यसको ट्रेडेबल सेयर्स छ। अब 1:1 को राइट्स आउने हो भने होइन यो धेरै नै माथि पुग्छ भनौँ न, एक हिसाबले 70 मिलियनतिर पुग्छ, जुन भनेको हाम्रो 7 करोड चान्सुन किता हुन्छ यो स्टकमा पनि। र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा सपोर्टलाई नै ब्रेक गरेर तल आउन खोजिराखेको देखिएको छ। सो राइजमा अहिलेलाई टार्गेट 1 215देखि 20को मात्रै देखिन्छ है। जेबिबिएल र एकेपिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। ल जेबिबिएलमा के छ अवस्था? ल जेबिबिएलले एउटा रिजन टेस्ट गरेको छ, अब बाइङ जोनमा इन्ट्री लिँदैछ। नयाँ ट्रेड हो भने 315को तपाईँले स्टप लस सेट गरेर 400को टार्गेटमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ ज्योति विकास ब्याङ्कमा है त। र एकेपिएलको बारेमा के छ हेरौँ। ल एकेपिएलको बारेमा हामीले अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने चाहिँ यसमा पनि ठिकै नै छ, 250 अराउन्ड आयो भने राम्रो हो एडिसन्स होइन, यसलाई ब्रेक गरेर तल आउनु चाहिँ भएन। रिसेन्ट टार्गेट 1 भनेको 275 to 85 के रिजन चाहिँ हामीले एकेपिएलमा सेट गर्न सकिन्छ है त। शिवमको एनालाइसिस गरिदिनु न सर भन्नुभएको रहेछ। शिवम सिमेन्ट्समा के छ? ल शिवम सिमेन्ट ठिकै नै छ है, 615 भन्दा माथि बसुन्जेलसम्म ठिक छ पोजिसन, यहीभन्दा माथि बसिराख्यो भने you can hold है। 660को टार्गेट 1 छ भने 710को चाहिँ टार्गेट 2 छ शिवम सिमेन्टमा है त। सर नमस्कार, सिन्धु एचएचएचएल केकेएचसीको बारेमा बताइदिनु न है भन्नुभएको छ। नमस्कार हजुरलाई पनि है। ल सिन्धुको बारेमा हेर्ने भने सिन्धु के छ अहिलेलाई साइडवेज मोमेन्टममा छ, एग्रेसिभ त्यस्तो ट्रेन्ड देखिँदैन। अब यही ट्रेन्ड लाइनलाई स्टपलस मान्ने अर 730लाई स्टपलस मान्ने हो भने 870सम्मको टार्गेट छ है। विथआउट स्टपलस चाहिँ ट्रेड नगर्नै रेकमेन्ड गर्छु म त्यसमा। शिवश्री हाइड्रो पावरमा चाहिँ ठ्याक्कै सपोर्टमा छ, यो रिजनलाई टिकाउन सकेन भने चाहिँ 185 बिलो आउँदाखेरि हजुरहरूले एडिसन्सको लागि चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। केकेएचसीको कुरा गर्दा पनि सिमिलर छ, 260को सस्टेन भयो भने एड गर्ने 300को टार्गेटमा, भएन भने लोवर रिजन वेट गर्ने। एनएमबिएमएफको एनालाइसिस, ल एनएमबिएमएफमा के छ? एनएमबिएमएफको अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने भने 715 to 20 भनेको यसको फर्स्ट बाइङ जोन हो है। टार्गेट लेभल 1 770, टार्गेट लेभल 2 830को छ है। एकेजेसिएलको भनिदिनु न भन्नुभएको छ। एकेजेसिएल, ल, एकेजेसिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स के छ त? ल, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराखेको छ। अब तपाईँले ट्रेडको पर्सपेक्टिभबाट हो भने 190को स्टप लस सेट गर्नु पऱ्यो। 300, सरी, 230को चाहिँ तपाईँको लागि टार्गेट वान बन्छ एकेजेसिएलमा है त। बिपिसिएल र प्योरको 6 मन्थ्सको होल्डिङ हेरिदिनु न प्लिज, thank you भन्नुभएको रहेछ। You're welcome है। ल, हामी ब्रोकरको स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी 6 मन्थ्समा जाउँ है। ल, बिपिसिएलमा के छ हेरौँ है त। ल, बिपिसिएलमा 64को छ है, अझै अझै लगभग 8 लाख कित्ता नै छ, 77को 5 लाख कित्ता जति देखिन्छ है ओभरअलमा। अर्को प्योर इनर्जीको के छ? बाई प्राइस एभरेज यहीँ छ, मजाले हेर्नु होला है हजुरहरूले। 42को 20,000 छ, 44को 8,800 कित्ता छ, 940देखि 960सम्मको एभरेज देखिन्छ मेजर ब्रोकरहरूको है। नमस्ते sir, PCBL, MLBL, SCLIC good analysis, thank you भन्नुभएको छ। You're welcome है। यसको बारेमा डिस्कस गरौँ है त। ल, ठिक छ। पिसिबिएलमा के छ? पिसिबिएलको रिपोर्ट पब्लिस हुन बाँकी छ कि क्या है? अब आज हुन्छ होला। 270को टार्गेट वान बन्छ यो स्टकमा है। यस तपाईँहरूलाई मन परेको कमर्सियल ब्याङ्क चाहिँ राखिराख्नु है, मेरो सजेसन त्यही छ। प्रफिट पार्क गरेर मजाले राखिराख्ने होइन। जस्तै इक्जाम्पलको लागि तपाईँले इक्जाम्पल एनआरएमबाट अब यो रिसेन्ट विकमा 10% कमाउनु भयो होइन त। तपाईँले चाहिँ इक्जाम्पलको लागि चाहिँ होइन, यो स्टकमा 10 लाख हाल्नु भएको थियो, अब त्यहाँबाट तपाईँलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ प्रफिट भयो होइन त। त्यो भयो भने चाहिँ एउटा मन परेको आफूलाई डिभिडेन्डको लागि होस् या अब अलिकति फन्डामेन्टल बेटर लागेको जुन ब्याङ्क छ, जुन चाहिँ अलिकति फ्लक्चुएट पनि गर्न सक्छ होइन, ओभरअल बाउन्स आउँदाखेरि गुड प्राइसमा छ, त्यस्तोहरूलाई चाहिँ अलिअलि चाहिँ आँखा लाउँदा बेटर है। एउटा न एउटा ब्याङ्क चाहिँ राख्दाखेरि नै बेटर देख्छु मैले। महालक्ष्मी विकास ब्याङ्कको अब त्यो ग्याम्लिङको केसहरू आइराखेको थियो होइन, अलि त्यसले गर्दाखेरि अलिअलि नेगेटिभ इम्प्याक्ट परिराखेको देखिन्छ मेजोरिटी चाहिँ होइन। बाइङ इन्ट्रेस्ट अलिक कम हुने होइन, कति डिपोजिट गरेकोहरूले निकाले पैसा भन्ने कुराहरू यताउता त्यो आइराखेको छ। अब त्यो न्युज पनि ट्र्याक गर्नु यदि तपाईँसँग यो स्टक छ भने। र अहिलेको बाइङ पोजिसन 385 बिलो आयो भने राम्रै हो यसमा पनि है। एसजेसिएलमा के छ ल? एसजेसिएल चाहिँ मेजर सपोर्ट नै ब्रेक गर्न आँटेको रहेछ। सो अलिकति दिन चाहिँ हामीले हेर्नुपर्ने भयो यसमा चाहिँ, एक दुई दिन हेरौँ, यो लेभलको सस्टेन भयो भने किन्ने, भएन भने 280, 85 आसपास कुर्ने है। साहस र एसएचपिसीको स्टप लस एन्ड टार्गेट। ल, साहस ऊर्जा दुइटै फन्डामेन्टल भेरी गुड स्टक है। अब साहस किन्ने हो भने 615-20 आयो भने राम्रो हो। टार्गेट वान 660को छ, स्टप लस 580को बन्छ तपाईँको लागि। एसएचपिसीको लागि अब इन्स्ट्यान्ट स्टप लस ट्रेड गर्ने भने 545को स्टप लस छ, टार्गेट वान 625को छ है। एनबिएल एन्ड केबिएलको भन्नुभएको छ। एनबिएलमा के छ ल? एनबिएलको लागि ओके, एकदमै ठुलो ड्रप आएको देखिन्छ यहाँनिर होइन। अब यो त आफ्नो बुक भ्यालुतिरै आइपुग्यो होला है। हाम्रो बुक भ्यालु कति छ? 260को छ, स्टक 266मा छ होइन त। ओभरअल अब फेयरली हेऱ्यो भने राम्रो प्राइसमा छ होइन सबै कुराहरू। तर यो पालिको पनि हाम्रो डिपिएसएसको हेर्ने भने अलिकति जे होस् होइन, कम्ती कम्ती नै देखिन्छ इन कम्पेरिजन, तर बिस्तारै बिस्तारै स्ट्रङ कमब्याक गर्न सक्ने पोटेन्सियल राखेको ब्याङ्क हो यो पनि होइन। सबै कुराहरू राम्रै छ। अब ओभरअल हामीले यहाँनिर हेर्ने भने के छ भन्दाखेरि यसको अब गभर्मेन्टको होल्डिङ पनि राम्रो भएको स्टक हो यो होइन। ओभरअल जुन प्रमोटरको होल्डिङ छ होइन, जस फन्डामेन्टली ठिकै छ स्टक। अब पर्फर्मेन्स वाइज चाहिँ अलिकति बेटर गर्न सकिराखेको छैन, बिस्तारै मोमेन्टम ल्याउन सक्ने स्टकमै राख्न सकिन्छ है एनबिएललाई चाहिँ हामीले। केबिएलमा पनि अब योपालि बोनस डिभिडेन्ड एकदमै हामीले हाई एक्सपेक्टेसन्स राख्न मिल्दैन यो स्टकमा पनि। ट्रेडर पर्सपेक्टिभबाट 230सम्मको टार्गेट बन्ला है। सिद्धार्थ ब्याङ्क र एसएनएलआई भन्नुभएको छ। एसबिएलको बरु योपालिको रिपोर्ट्सहरू पनि ठिकै आएको छ, राम्रै छ होइन। अब एसबिएलको इन्स्ट्यान्टली 400को टार्गेट बन्छ, 400देखि 420को रिजनलाई हेर्दा हुन्छ है त तपाईँले फर्स्ट टार्गेटको लागि। अर्को एसएनएलआईमा के छ ल हेरौँ। एसएनएलआई सपोर्ट जोन वानमा छ। लङ टर्म, मिड टर्म हो भने अलिअलि गर्दै एकुमुलेट गर्ने, सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ इन्स्ट्यान्ट त्यस्तो एग्रेसिभ पुसहरू चाहिँ आउन अलिकति गाह्रो छ अहिले प्रेजेन्टली है। एचआइडिसिएलको प्रमोटरको हेरिदिनु न भन्नुभएको छ। एचआइडिसिएलको प्रमोटर, ल ठिक छ। एचआइडिसिएलको प्रमोटरको 190देखि 200सम्म भनेको बाइङ जोन वान हो, 230सम्मको एरिया भनेको टार्गेट वान है। एकेजेसिएलको मैले मेन्सन गरिहालेँ अघि नै। अपीको टार्गेट हेर्ने है त। ल के छ अपीको लागि? तपाईँको 325को टार्गेट वान, 365को टार्गेट टू है। एसएचइएल फन्डामेन्टल पनि ठिकै छ होइन, प्रफिटहरू राम्रै जेनेरेट गरेको जस्तो लागेको थियो होइन। र अहिलेको प्रेजेन्ट कन्डिसन्स पनि not bad है, एउटा रेसिस्टेन्स लेभलमा सस्टेन दिइराखेको छ।
360 to 70सम्मको टार्गेट बन्छ है यसमा चाहिँ। जिआरडिबिएल हेरिदिनु न होल्डिङ पनि भन्नुभएको रहेछ। ल, जिआरडिबिएलमा अब इन्स्ट्यान्ट बाईको लागि without stop loss no trade है, स्टप लस गर्नै पर्छ ट्रेड गर्नेले पनि। र जिआरडिबिएलको होल्डिङ कसको छ भन्दा 72को छ 1,21,000 किता 1380मा, 41को छ 69,000 युनिट्स 1379को रेटमा है त। डेली भ्युवर एकदम मनपर्छ एनालाइसिस भन्नुभएको रहेछ, thank you so much Pabi चौलागाईजी है। सिबिबिएलको बाइङ जोन भन्नुभएको छ। ल, सिबिबिएलमा के छ हाम्रो छिमेक लघुवित्तमा है त। छिमेक लघुवित्तको लागि अहिलेको प्रेजेन्ट कन्डिसनमा है फर्स्ट बाइङ जोन भनेको 1000को एरिया बन्छ, सेकेन्ड बाइङ जोन भनेको 930को एरिया बन्छ है। एनआरएम, एनएफएस र एसएडिबिएलको सेल जोन छ भन्नुभएको छ। एनआरएमको लागि अब नेक्स्ट सेलिङ जोन भनेको तपाईँको 560देखि 80को रिजन छ। नेपाल फाइनेन्समा 800को रिजन छ तपाईँको लागि टार्गेट रिजन हेर्ने भने है। र साङ्ग्रिलाको कुरा गर्नुहुन्छ भने साङ्ग्रिलाको केसमा चाहिँ 470को रिजन छ अनि 520को टार्गेट हो है। I watch regular your videos, very good analysis भन्नुभएको रहेछ, thank you so much है। बिपिसिएलको मैले मेन्सन गरेँ, आरएफपिएलको के छ हेरौँ है त। ल, रिभर फलको केसमा चाहिँ अब तपाईँको है 370 to 80 buying zone बस्छ, 330को स्टप लस हुन्छ भने 440को टार्गेट छ है। युपिसिएलको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। युपिसिएलमा के छ ल? युपिसिएलमा क्लियर छ, 380को स्टप लस छ, 460देखि 70को टार्गेट 1 है। बोनसको लागि सिबिबिएल, एसकेबिबिएल दुइटै स्टक एकदमै गुड छ है। अब बोनस डिभिडेन्ड क्याप खोल्ने हो भने, तर ओभरअलमा हामीले हेर्ने हो भने चाहिँ डिभिडेन्ड वाइज सिबिबिएलले तपाईँलाई अझै धेरै डिस्ट्रिब्युट गर्न सक्ने पोटेन्सियल चाहिँ हुन्छ, तर एसकेबिबिएल भन्दा चाहिँ अलिकति लार्ज क्याप स्टक हो है। प्रिन्टको बोनस कहिलेसम्म आउला, राइट सेयर पनि भन्नुभएको छ। अब यसको के छ, बुकलोड भयो कि भएन है, राइट सेयरको एकचोटि हेर्नुपर्छ त्यहाँ। यसलाई चाहिँ हामीलाई भन्दा पनि अब त्यो बोर्डको डिसिजन पछि आउने हो कुराहरू होइन। अब एक दुई महिनामा त सबै नै होला। मेजरली चाहिँ हजुरहरूले न्युज पोर्टलतिर नै ट्र्याक गर्दा राम्रो है, सेभेनहरूको वेबसाइट्सहरूतिर त्यहाँ अपडेट भइरहेको हुन्छ है, त्यो कुराहरू हेर्नु है त। अपिको भयो, केबिएल भयो, प्रिन्ट पनि डिस्कस गरेँ हामीले। सिएलआई र जिएफसिएल भन्नुभएको रहेछ। ल, सिएलआई के छ? सिएलआई 480देखि बिलो, सरी 460देखि बिलो त्यही अराउन्ड आउँछ भने एडिसन्सको लागि हजुरले सोच्न सक्ने स्टक हो यो है। अर्को जिएफसिएल छ, के छ हेरौँ। ल, राम्रो बाइङ जोनमा आएको छ, 690देखि 730 तपाईँको टार्गेट 1 र 850 टार्गेट 2 छ भने 600को स्टप लस छ जिएफसिएलमा है त। Hello sir, really love your analysis, it's really to the point भन्नुभएको रहेछ, thank you so much है। मैले वेडनेसडे युएमएचएल बाई गरेको छु, सन्डे फाल्ने हिसाबमा उठाएको छु, के गर्दा हुन्छ चाहिँ फुल एनालाइसिस गरिदिनु न, keep up the good work भन्नुभएको रहेछ, thank you so much है त। ल, युएमएचएलको केसमा चाहिँ के छ भने अब कस्तो पोइन्टमा छ है यो, त्यो कुरा याद गर्नु पऱ्यो। एकदमै नै टप लेभल यसको जुन छ नि अल टाइम हाई, त्यो लेभलमा छ अहिले। यो लेभल भनेको एकदमै नै एग्रेसिभ अलिअलि सेलिङ प्रेसर्सहरू, जस्तै यहाँनिर हेर्नु होइन, यहाँनिर हेर्नु कहाँ छौँ हामी, एकदमै टप लेभलमा छ। अब नेप्से 3200 पुग्यो भने के हुन्छ, त्यो सिम्पल कुरा है, त्यहाँ सेलिङ प्रेसर्सहरू आउँछ, अभियस हो। त्यो सेलिङ प्रेसर्सलाई एग्रेसिभ एब्जर्ब गऱ्यो भने होइन 3200लाई तोड्ने हो मार्केटले हो। सिमिलरली यसमा पनि अब 600देखि 620 भनेको यसको लागि चाहिँ सेलिङ जोन छ, भनेको यसको मेजर सेलरहरू आउने रिजन। अब यो लेभलमा पनि अपरेटरहरूको इन्भल्भमेन्ट अलिकति ज्यादा हुन्छ, राम्रो ठुलो क्यासले चाहिँ यसमा बाइङ देखाउँछ भने त्यो बाइङले गर्दा चाहिँ यसलाई इजिली ब्रेकआउटमा हेल्प गर्छ। भनेपछि अब ओभरअलमा तपाईँले 625 मात्रै होइन है, यही रिजन माथिको सस्टेन हुन्छ, एकदमै राम्रो भोल्युम, हिजो अस्तिको जस्तै 2 लाख 3 लाख किता प्लसको ट्रेडिङ भोल्युमहरू आउनु थाल्छ भने होपफुल्ली 660देखि 80 छिटै नै पुग्छ यस्तो स्टकमा चाहिँ है त। तर ओभरअलमा चाहिँ यसले अब ब्रेकआउट नै दिन सकेन, यही लेभलबाट सेलिङहरू आउनु थाल्यो भने चाहिँ सिधै 580मा आएर टेस्ट गर्छ है। तर यो लेभललाई इजिली ब्रेक गर्ने हो भने 680देखि 700को रिजन एकदमै इजी छ युएमएचएलमा पनि है त। बिडिसीको बाई रेन्ज आएको हो, टार्गेट कति राख्ने, thank you भन्नुभएको रहेछ। बिडिसीमा तपाईँको टार्गेट 880को छ, 960को टार्गेट 2 छ है। तपाईँको एनालाइसिस एकदम राम्रो लाग्छ भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। एचडिएलको बारेमा भन्नुभएको छ, एचडिएलको लागि तपाईँको फर्स्ट टार्गेट नै 1400को एरियालाई चाहिँ सेट गर्न मिल्छ है त। सासको लागि एड पोइन्ट भन्नुभएको छ, सास ऊर्जामा के छ ल हेरौँ है त। साहस ऊर्जामा तपाईँले नेक्स्ट एडिसन्सको लागि 620तिर आयो भने बेटर हुन सक्ला है हजुरहरूलाई। अब फ्रेस इन्ट्रीको लागि एडिसन्स हो भने 620तिर है त।
राइट सेयर बुक क्लोज भएपछि सेल गर्न मिल्छ एलआइसिएल बुक क्लोज यस्तो है। राइट सेयरको ठ्याक्कै अब यो डेट मैले यहाँ हेरेको छैन कतिको छ। जस्तै सिम्पली कसरी बुझ्नुहोस् भने तपाईँले चाहिँ जस्तै राइट सेयरको बुक क्लोज भोलि भनेर सेट गरेको छ। फर इक्जाम्पल अब हामी आज अगस्त 15मा छौँ होइन, कुनै पनि कम्पनीको चाहिँ अगस्त 15मा चाहिँ अब यसको चाहिँ राइट सेयरको बुक क्लोज यो डेट छ है भनेपछि त्यसको भोलिपल्ट चाहिँ त्यो स्टक जस्तै इक्जाम्पल सास ऊर्जाको चाहिँ तपाईँले 100%को चाहिँ राइट सेयर पाउनुभयो होइन त। 100%को राइट सेयर पाइसकेपछि अब यो 640को रेटमा छ भने यो यहाँ बसेन क्या, अब यो एडजस्ट हुन्छ। हो सिम्पली तपाईँहरूले कसरी बुझ्नु भने जब 640 हुन्छ त्यति बेलासम्म या अब कहिलेकाहीँ घट्ला होइन, 600सम्म आइपुग्ला। अब 100%को एडजस्ट त त्यति मात्र त हुँदैन, त्यो त सिम्पली बुझ्नु पऱ्यो होइन त। कहिले 600सम्म आइपुग्ला, कहिले 640मा किनेको 660सम्म पुग्ला। हो यतिको रेन्जमा छ भने चाहिँ तपाईँले बेच्दाखेरि सिम्पल भाषामा राइट सेयर्सको लागि तपाईँ चाहिँ होइन भर्न पाउनुहुन्न, एप्लिकेबल हुनुहुन्न। तर यदि यो 600तिरको सेयर छ, अब चाहिँ तपाईँले 300-400मा पाउनुभयो, बुझ्नुभयो नि, नेक्स्ट डे है इन्स्ट्यान्टली एडजस्ट भएको छ। हो त्यसरी बुझ्दा पनि हुन्छ। केही पनि तपाईँले न्युज पनि फलो गर्न जानुभएको छैन, अर्को पनि केही फलो गर्न जानुभएको छैन, राइट सेयर मात्रै आउने रहेछ भनेर किनेर म राइट सेयरै भर्छु भन्नुभएको छ भने चाहिँ जब त्यो स्टक एडजस्ट भएर आफूले किनेको भन्दा लोवर रिजनमा आउँछ नि त, तपाईँले त इन्स्ट्यान्ट त्यही बेला किन्ने हो बुक क्लोज नजिकै हुँदा हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले बेच्नुभयो भने राइट सेयर पाउनु भएन। तर जब यो चाहिँ एडजस्ट भएर तल्लो रेन्जमा आउँछ त्यति बेला चाहिँ तपाईँले नेक्स्ट डे नै बेच्नुभयो भने पनि तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome है। यो सेयर बेचेपछि एक दिनमै कोलाट्रलमा लोड गर्न मिल्छ, कसरी गर्न के गर्नुपर्छ भन्नुभएको छ। ब्रोकरसँग कन्ट्याक्ट गर्नुहोस् न है, एकदम सजिलै कुरा छ यो चाहिँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। एनआइएमबी र सिटिजनको क्वार्टर फोरको रिपोर्ट कस्तो छ? हो यो क्वार्टर फोरको report, dividend capacity, DEPS, EPS, ROE, ROA सबै कुराहरू हामीले इन्क्लुड गरेर नेट प्रफिटदेखि लिएर सबै कुराहरू इन्क्लुड गरेर चाहिँ हाम्रो फेसबुकमा not only this two stock सबै नै स्टकको बारेमा हालिदिएका हुन्छौँ होइन। सो तपाईँहरूले चाहिँ गएर हाम्रो फेसबुकमा बुल हाउस इन्भेस्टमेन्ट भनेर त मजाले गएर हेर्नु होला। जस्तै यहाँनिर हेर्नु त होइन, यहाँ एभ्री रिपोर्ट्सहरू, क्वार्टरली रिपोर्ट हेर्नु त, केबिएलको, एलएसएलको होइन, अरू अरू रिपोर्ट्सहरू, धेरै रिपोर्ट्सहरू हामीले सास ऊर्जाको, एसएसइएलको अनि हाम्रो एडिबिएल प्रभुको होइन, जुन जुनको पब्लिस हुन्छ हामीले सबैकै नै कम्पेरिटिभली हालिदिएका छौँ। गएर मजाले हाम्रो Facebook page Bull House Investment भनेर त हजुरहरूले चाहिँ मजाले गएर हेर्न पनि सक्नुहुन्छ है त। यहाँनिर सबैको रिपोर्ट्सहरू हामीले हालेका छौँ है। ओके, शत्रुधन बदेलजी, thank you so much हजुरलाई है, नमस्कार हजुरलाई पनि। Hi sir, appreciate your effort भन्नुभएको रहेछ, thank you so much. BHDC CHCL बुकहरू वेट फर नेक्स्ट टार्गेट, ल ठिक छ। बिएचडिसीको केसमा 560 माथि नै बस्यो भने होल्ड गर्नु, 620को टार्गेट 1 है, 700को टार्गेट 2। सिएचसिएलको केसमा पनि सिमिलर छ, मिड टर्म हो भने चाहिँ अलिकति कुर्न मिल्छ है। अब धेरै तल आउँदैन, 500 510को रिजनबाट एउटा राम्रो बाउन्स आउँछ, त्यो बाउन्समा चाहिँ तपाईँले एक्जिट पोजिसन्स पनि हेर्न मिल्छ है त। Lekhraj Ghimireji, thank you so much for love reactions है। ओम तिवारीजीहरूलाई पनि thank you so much for love reactions. हाम्रो भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions. पूर्ण बहादुरजीहरूलाई पनि thank you so much for love reactions र शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions है त। Thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ यहाँ दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा है त। Happy trading everyone.